केपी ओलीले हिजो यस्तै केसमा पक्रिँदाखेरि चाहिँ ठिक, अनि अहिले बेठिक भन्ने कुरो हुँदैन क्या।
माथि अन्याय भयो भनेर उहाँले बोल्नु भयो नि।
हस्, त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। यो कुनै समर्थन होइन। गृहमन्त्रीले नै भनिसकेपछि एकपल्ट उहाँहरूको वचन पनि राखौँ र मैले उहाँहरूलाई प्रधानमन्त्री भइकन बधाई पनि दिएको थिएन, मन्त्री भइकन बधाई पनि दिएको थिएन। दिनभरि ढुङ्गेर बस्नुहुने, नेपालमा रहनुहुने, विदेशमा रहनुहुने, सोसियल मिडियाबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज यो 7 दिनको प्रहरी हिरासतबाट मुक्त हुँदै गर्दा, सर्वोच्च अदालतको आदेशबाट मुक्त हुँदै गर्दा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथै प्रहरी हिरासतभित्र बस्दाखेरि मलाई प्रहरीले जुन व्यवहार गर्नुभयो, प्रहरी साथीहरूलाई पनि त्यो जुन व्यवहार मसँग गर्नुभयो त्यो व्यवहारप्रति उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। प्रहरी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु है साथी हो है। साथै हामीले जुन हिसाब किताबले यो अभियानलाई, यो आन्दोलनलाई अघि बढायौँ होइन, अब हामीले आज यो आन्दोलनलाई स्थगित गरेका होइनौँ। हामीले आन्दोलनको मोडल मात्रै चेन्ज गरेको केही समयको लागि। र यहाँ धेरै कुराहरू आए होइन, हिजो रातिदेखि धेरै कुराहरू आए, तर मलाई खास गरेर सम्माननीय प्रधानमन्त्री र माननीय गृहमन्त्रीज्यूले स्पेसल रिक्वेस्ट गरेकोले गर्दाखेरि दुर्गाजी एकपल्ट बसौँ, तपाईँले उठाएका 26-27वटा जति माग छन् ती जनताप्रति जनजीवीको पार्जन हुने र सर्वहारा वर्ग र भुइँ मान्छेका मागहरू हुन्। ती मागहरूले गरिब जनताहरूलाई धनी बनाउने र सर्वहारा वर्ग र उत्पीडन वर्गको मुक्तिको चाहिँ यी मागहरू छन्। त्यसले गर्दाखेरि हामीले हाम्रो तर्फबाट कति मागहरू हाम्रो तर्फबाट गर्न सक्छौँ, हामी गर्छौँ। तपाईँहरू कमसेकम पनि यो देशमा आगो लागेको बेलामा अरू लगाउने काम नगर्नुहोस् भन्दाखेरि मैले के भने म हिंसा चाहन्न, मैले हिंसा चाहेको पनि होइन। त्यसले गर्दाखेरि यो आन्दोलनलाई अलिकति मोडल परिवर्तन गरौँ सम्माननीय प्रधानमन्त्रीले नै भन्दाखेरि र गृहमन्त्रीले नै भनिसकेपछि एकपल्ट उहाँहरूको वचन पनि राखौँ। र मैले उहाँहरूलाई प्रधानमन्त्री भइकन बधाई पनि दिएको थिएन, मन्त्री भइकन बधाई पनि दिएको थिएन। एकपल्ट उहाँहरूले त्यति भनिसकेपछि राति हाम्रो टिम भनेको 8 बजी राति होइन बालुवाटार गएर 11 बजी 11:30 बजी राति वार्ता सकेर 3.5 घन्टा उहाँले टाइम दिनुभयो। प्रधानमन्त्रीलाई पनि र गृहमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छु। र पहिलाको सरकारले हामीलाई त्यति पनि एउटा अवसर दिएको थिएन, थुन्ने हाम्रा आवाजहरू बन्द गर्ने काम गरेको थियो। कमसेकम यो सरकारले त्यो आवाज सुनिदियो र तपाईँका चित्त नबुझेका कुरा दुर्गाजी, तपाईँ पनि विज्ञ दुई चारजना मान्छे लिएर आउनुहोस्, हामी पनि दुई चारजना विज्ञ मान्छे लिएर बस्छौँ, सरोकारवाला मान्छे सबैसँग बसेर। जस्तो मैले जेनजी आन्दोलनदेखि लघुवित्त जेनजीका बच्चाहरू जुन थुनिँदैछन् तिनको शीघ्र रिहाईको देखि लिएर रिहाईको मागदेखि लिएर सडकका फुटपाथमा बस्ने जुन सुकुम खोलाका डिलमा बस्ने सुकुम्बासीदेखि लिएर यो कवाडीदेखि लिएर काठमाडौँका कवाडीदेखि लिएर देशभरका कवाडीदेखि लिएर सुकुम्बासी, भूमिविहीन सुकुम्बासी के कारणले भयो त? आज 68 लाख भूमिविहीन सुकुम्बासी भएछन्। यातायातका कुरा भयो, मजदुरका कुरा भए, किसानका कुरा भए, साथै तपाईँको लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका 35 दिने निस्किएर चाहिँ मान्छेहरू काम गर्न नसक्ने, घर जग्गा जमिन लिलाम भएर सुकुम्बासी हुँदै जाने। अब यही तरिकाले सुकुम्बासी हुने भने यही वर्ष मात्रै अरू 2 लाख परिवार सुकुम्बासी हुँदैछन् ब्याङ्क, लघुवित्त र सहकारीको सिकन्जाबाट। यसलाई कसरी रोक्ने, कालो सूचीबाट कसरी हटाउने र नेपाली नागरिकहरूलाई पहिलाको ठाउँमा कसरी फर्काउने भन्ने विषयमा मैले जति पनि मागेर राख्दाखेरि उहाँहरू, मैले जो मेरो मान्छेहरूलाई मैले जो हाम्रो अभियन्ता साथीहरूलाई पठाउँदाखेरि उहाँहरू हामी यो एकदमै जनजीविकाको एकदमै कुरा भएकोले गर्दाखेरि हामी यो 27वटा मागमा 27वटा माग छन्, तर कति हामीले पुरा गर्न सक्छौँ कति सक्दैनौँ र यो आन्दोलनको मोडल चेन्ज गरिदिनुहोस् कमसेकम 15 दिनलाई दुर्गाजी भनेर भन्दाखेरि म पनि हिजो अस्ति 75जना बच्चा मरेको यत्रो सर्वोच्च अदालत हेर्नुहोस्, यो पछाडि सर्वोच्च अदालतको आज हालत यस्तो छ, यो एउटा सम्पदा हो। तपाईँको चाहिँ सिंहदरबारको हालत यस्तो छ, भएका देशका संरचना सबै जलेर नष्ट भएछन्, 32 खरबको सम्पत्ति आज नष्ट भएछ होइन।
अरू नष्ट नहोस्, घुसपेट नहोस् र धमिलो पानीमा माछा नमारुन् मान्छेले भनेर हामीले यो आन्दोलनलाई केही समयलाई मोडल मात्रै चेन्ज गरेको हो। यो आन्दोलनलाई चाहिँ विसर्जन गरेको होइन, हामीले विसर्जन गरे होइन। त्यसले गर्दाखेरि सम्पूर्ण अभियन्ता साथीहरू हामीसँग जोडिनुभएका सम्पूर्ण कति दल जोडिनु भएको छ हामीसँग? 19 दल जोडिनु भएको छ। उहाँहरूको पनि चित्त दुःख होला, मलाई चाहिँ हामीलाई चाहिँ जोड्यो अनि त्यहाँबाट मिटिङ गरेन भनेर मिटिङ गर्ने टाइमै भएन। अब राति 8 बजी बोलाएको छ, अब म हिरासतमा छु, कसैको फोन छैन। अब मैले त्यतिखेर कसलाई बोलाउने? जति जुटेका मान्छेहरू छन् तिनै मान्छेलाई प्रयोग गरेर कमसेकम यहाँसम्म आएका छौँ। र कोही पनि नरिसाउनुहोस्। दुर्गा प्रसाई भनेको दुर्गा प्रसाईले जति पनि माग मागेको छ नि, ब्ल्याक लिस्ट म होइन नि, ब्ल्याक लिस्ट अरू नै छन्। सुकुम्बासी म होइन नि, सुकुम्बासी अरू नै छन्। तपाईँको चाहिँ यातायात व्यवसायी म होइन, अरू नै छन्। त्यसले गर्दाखेरि मैले नेपालीहरू र नेपाल जोगाउने, नेपालको अस्तित्व जोगियोस् भनेर म निरन्तर लागिरहेको छु। र म एउटा कुरा तपाईँहरूलाई भन्छु, अहिले अरू पार्टीहरू आफू र आफ्नो अस्तित्व जोगाउन लागेका छन्, म नेपाल र नेपालीहरूको अस्तित्व जोगाउन लागेको छु। फरक त्यहाँ छ। त्यसले गर्दाखेरि तपाईँहरू कोही पनि नेपालभरि रहनुभएका, विदेशमा रहनुभएका होइन, सम्पूर्ण नागरिकहरूलाई म के भन्छु भने अहिले म यति भन्दै म नेपाल र नेपालीको अस्तित्व जोगियोस् भनेर लागेको मान्छे हुँ। सबैजनाले साथ दिनुहुन्छ भन्ने मैले आश गरेको छु।
तपाईँलाई केपी ओलीले
एकछिन एकछिन,
तपाईँको पक्राउलाई कसरी
होइन होइन होइन, मैले एउटा कुरा के छ भने नि, केपी ओली, एकछिन नि, केपी ओलीले हिजो यस्तै केसमा पक्रिँदाखेरि चाहिँ ठिक, अनि अहिले बेठिक भन्ने कुरो हुँदैन क्या। हो, त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। यो कुनै समर्थन होइन, यो देखिएको कुरा बोलेको होला होइन। त्यसले गर्दाखेरि यो कुरालाई त्यत्रो ठुलो बनाउनु पर्दैन।
तपाईँमाथि अन्याय भयो भनेर उहाँले बोल्नु भयो नि त।
हस्,
तपाईँमाथि
होइन, त्यो ठिक छ, उहाँले बोल्नु, त्यो सबैले बोल्नु राम्रो कुरा हो। ल।
अहिलेको पक्राउलाई।
यसले के गर्यो भने जेनजीका बालबालिकाहरू जो छन् 76 जनाको ब्लडमाथि यिनीहरूले यो आन्दोलनलाई हाइजेक गरेर अब अहिले आएर यसलाई के भन्ने, अब यो अहिले यो सरकार के भनिरहेछ भने चुनाव गर्छौँ भन्छ। चुनाव के का लागि? यो चुनाव 6 खर्ब रुपियाँ पैसा खर्च गरेर चुनाव गरेर यिनै केपी प्रचण्ड ल्याउने हो र? त्यसले गर्दाखेरि जेनजी आन्दोलनले यो संविधान खारेज गरेको छ, जेनजी आन्दोलनले राष्ट्रपति पनि खारेज गरेको छ। त्यसले गर्दाखेरि चोर बाटोबाट बनेको सरकारले चोरै तरिकाले गलत तरिकाबाट गलत प्रक्रियाबाट संयोजकलाई पक्राउ गरेको छ। आज अदालतले न्याय दिन्छ भन्ने कुरा पटक पटक नेपाल सरकार र प्रहरीले हाम्रा दुर्गा दाईमाथि गरेको दुर्व्यवहारको न्याय अदालतले दिएको छ। अदालत आमा हो, अदालतमाथि हामी पूर्ण विश्वास छौँ।
जस्तै रातको 12 बजे पक्र्यो भन्नुहुन्छ, आज फेरि रातको 12 बजे छाड्छ भन्दै हुनुहुन्छ, छोड्ने चाहिँ फिक्स हो कि होइन? यो के आधार छ छोड्ने चाहिँ?
यस्तो प्रमाणै केही छैन, दुर्गा प्रसाईले गरेको के छ र? दुर्गा प्रसाईले गरेको केही छैन, प्रमाण केही छैन, अभियोजन केही पनि छैन होइन। यो जनताको आवाजलाई थुन्ने प्रयास गरेको छ। छोडेनन् भने, यदि छोडेन भने जस्तो हाम्रो प्रधानमन्त्री कार्यालयमा हिजो पनि वार्ता भएको छ, एउटा लेभलको वार्ता भएको छ।
वार्ता चाहिँ कस्तो भएको थियो भनिदिनुहोस् न।
वार्ता कस्तो भयो भने जनताका जनजीविकासँग जोडिएका अहिलेका मुद्दाहरू जो जो छन्, वित्तीय मुद्दादेखि लिएर राजनीतिक मुद्दादेखि लिएर दुर्गा प्रसाईलाई आज रिहाई गर्ने, रिहाई गरेर 3 दिनभित्रमा चाहिँ प्रधानमन्त्रीसँग वार्ता बसेर हामीले उठाएका 27वटा मुद्दाहरूको माग सम्बोधन गर्ने सहमति गरेर हामी बाहिरका हौँ।
दुर्गा प्रसाईको छ नि मङ्सिर 7 गते आजकै दिन देशव्यापी आन्दोलन गर्ने, देश ठप्प पार्ने आन्दोलनको उहाँको तयारी थियो। तपाईँहरू पनि त्यसमा सहभागी हुनुहुन्थ्यो। तर आज आन्दोलन नभइसकेपछि उहाँ आज कारागारमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। तपाईँहरूको आन्दोलन अब कहिले हुन्छ, के हुन्छ, कि कमान्डरलाई तपाईँ प्रतीक्षा गर्नुहुन्छ?
यस्तो के चाहिँ हो भने कहिलेकाहीँ राजनीतिमा के हुन्छ भने सरकारले, हामी त मुद्दा बोकेर आएका हौँ नि त, हाम्रा मुद्दाहरू सम्बोधन गर्छौँ, तपाईँको संयोजकलाई छोडिदिन्छौँ। संयोजक आइसके पछाडि संयोजकका असन्तुष्टिहरू तपाईँहरूका असन्तुष्टि जे छ महाअभियानसँग बसेर हामी वार्ता गर्छौँ, समस्याको समाधान गर्छौँ भनिसकेपछि कहिलेकाहीँ राजनीतिमा के हुँदो रहेछ भने यो आन्दोलनमा हामीले कूटनैतिक हिसाबले वार्ता किन गऱ्यौँ भने यो आन्दोलनमा घुसपेट गराएर भोलिको खतरा पनि हेर्नु पऱ्यो नि त। कसले शिर उठाएका थिए? यो हाम्रो नामको आन्दोलनमा राजनीतिक दलहरूले चालखेल गरेर दुर्गा प्रसाईलाई भित्रै फसाउने षड्यन्त्र पनि त हामीले देख्न सक्यौँ होला नि त। त्यसले गर्दाखेरि हिजो दुर्गा प्रसाईको खेदो खन्नेहरू आज दुर्गा प्रसाईको पुच्छर समातेर बैतर्ने तर्ने राजनीतिक दलहरूको बाइट तपाईँहरूले लिइसक्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो पवित्र आन्दोलनमा, यो महाकुम्भमा घुसपेट भएर यो सर्वहारा भुइँ मान्छेको मुद्दाहरूलाई विचलित हुन सक्ने सम्भावना र राज्य त चाहियो नि त हामीलाई, भोलि सत्तामा जाँदा हामीलाई राज्य चाहिन्छ, राज्य पो रहन्छ कि रहँदैन, स्टेट रहन्छ कि रहँदैन भन्ने कुराहरू पनि हामीलाई महसुस भएको हुनाले हामीले सरकारले बोलाएर गरेको जुन वार्ता छ त्यो वार्तामा हामीले उठाएका मागहरू राखेका छौँ। उहाँहरूले अब ब्ल्याक लिस्टलाई तपाईँको अहिलेसम्म भएका ब्ल्याक लिस्टलाई खारेज गर्ने, अब ब्ल्याक लिस्ट नगर्ने र तपाईँको गैर ब्याङ्किङ भएको सम्पत्ति छ त्यो फिर्ता गर्ने र अहिले लिलामी प्रक्रियामा लगेका लाने जग्गाहरू सबै फिर्ता गर्ने र अहिले तपाईँको चाहिँ व्यक्तिगत जमानिया भएकालाई ब्ल्याकलिस्ट नगर्ने, ब्ल्याकलिस्ट खोल्ने, व्यवसायीहरूलाई क्यापिटल दिएर चाहिँ व्यवसाय सुचारू गर्ने र राज संस्थाको विषयको कुरा उठेको छ, जनमत सङ्ग्रहमा जाने यावत मुद्दाहरू उहाँहरूले सम्बोधन गर्नुभएको हुनाले त्यो मुद्दाको अक्षरशः पालना गर्नको लागि प्रधानमन्त्री र दुर्गा प्रसाई आफै बसेर लिपिबद्ध गर्ने सहमतिको आधारमा हामीले आन्दोलनको आम हडताल मात्रै फिर्ता लिएको हो। हाम्रा तपाईँको विद्रोहका सङ्घर्षका कार्यक्रमहरू सडकमा अहिले पनि छन्, तपाईँले हेर्न सक्नुहुन्छ, तराईमा हेर्नुहोस्, झापा हेर्नुहोस्, मोरङ हेर्नुहोस्, सुनसरी मान्छे सडकमै छन्। के चाहिँ कुरा हो भने हामीले अहिले प्रत्यक्ष रूपमा स्कुल अब यातायातदेखि लिएर सबैलाई क्षति पुग्न सक्ने यातायात जो छ यातायातलाई मात्रै फिर्ता लिएको हो, आम हडताल मध्येको बन्दको यातायातलाई मात्रै लिएको, अरू कार्यक्रमहरू हाम्रो यथावत छन्। अब आज संयोजक निक्लिसकेपछि संयोजकले पनि केही कुराहरू भोलि यहाँहरू।